कुल हामीसँग उपलब्ध रिसोर्स चाहिँ 13 खर्ब 21 अर्ब रुपियाँ तथा प्रविधि हस्तान्तरण ऐनमा पनि सुधार थालेको गन्तव्यहरू कुन कुन लगानीका गन्तव्यहरू चाहिँ उनीहरूको लगानी
अपेक्षित रूपमा लगानी आउन सकेको छैन। प्रतिबद्धता आए पनि
तथा प्रविधि हस्तान्तरण ऐनमा पनि सुधार थालेको यस कार्यक्रममा स्वागत गर्दै यस कार्यक्रम अगाडि बढाउन हुनका लागि अनुरोध गर्दछु।
हाम्रो अहिले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण।
भारतको कुरा गर्ने हो भने झन्डै 2%, चीनको कुरा गर्ने हो भने झन्डै
हाम्रो अवस्थामा के के छ, के के लागू गर्नु छ, हाम्रो हितमा के के हुन्छ। तर यहाँ त फेरि दोहोरो हितको कुरा मात्रै पनि हो। यहाँ लगानी जब आउँछ हाम्रो हित मात्रै भएर त हुँदैन, सङ्कीर्ण राष्ट्रवादले हुँदैन, त्यो मण्डलीय राष्ट्रवादले काम चल्दैन। मण्डलीय राष्ट्रवादले चाहिँ केही मान्छेहरूको स्वार्थलाई मात्रै चाहिँ हेर्ने, देशको हित नहेर्ने। जब लगानी हुन्छ त्यहाँ नाफा हो, जसले लगानी गर्न आउँछ नाफा लिन्छ, न त लगानी गर्दै गर्दैन। उसलाई चाहिँ त्यो विश्वास हामीले दिलाउन सक्नुपर्छ कि तपाईँलाई त्यहाँ नाफा हुन्छ, आउनुहोस् लगानी गर्नुहोस्, र त्यो नाफाको हामी सुरक्षा गर्छौँ। दुईटै कुरा हामीले चाहिँ त्यो ग्यारेन्टी गर्नुपर्ने, सरकारले त्यो गर्नुपर्ने। अहिलेको सरकार त्यो तयार छ, हामी तयार छौँ, कोसिस हामी गरिरहेका छौँ।
बाइल्याटरल इन्भेस्टमेन्ट ट्रिटी भनौँ अथवा बिप्पा चारवटासँगको चाहिँ बनाउनु पर्ने आवश्यकता छ। यसको साथसाथै अब यो पनि जरुरी छ, निजी क्षेत्र पनि सरकार पनि। कारण के भने एउटा नेदरल्यान्ड्सको उसले खारिजै गर्यो र निजी क्षेत्र एकदमै चनाखो हुनुपर्ने जरुरी देखिन्छ। सरकार पनि नयाँ उसले मोडल यो बिआइटी ल्याएर अब
कुल हामीसँग उपलब्ध रिसोर्स चाहिँ 13 खर्ब 21 अर्ब रुपियाँ तथा प्रविधि हस्तान्तरण ऐनमा पनि सुधार थालेको गन्तव्यहरू कुन कुन लगानीका गन्तव्यहरू चाहिँ उनीहरूको लगानी
अपेक्षित रूपमा लगानी आउन सकेको छैन। प्रतिबद्धता आए पनि
तथा प्रविधि हस्तान्तरण ऐनमा पनि सुधार थालेको यस कार्यक्रममा स्वागत गर्दै यस कार्यक्रम अगाडि बढाउन हुनका लागि अनुरोध गर्दछु।
हाम्रो अहिले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण।
भारतको कुरा गर्ने हो भने झन्डै 2%, चीनको कुरा गर्ने हो भने झन्डै
हाम्रो अवस्थामा के के छ, के के लागू गर्नु छ, हाम्रो हितमा के के हुन्छ। तर यहाँ त फेरि दोहोरो हितको कुरा मात्रै पनि हो। यहाँ लगानी जब आउँछ हाम्रो हित मात्रै भएर त हुँदैन, सङ्कीर्ण राष्ट्रवादले हुँदैन, त्यो मण्डलीय राष्ट्रवादले काम चल्दैन। मण्डलीय राष्ट्रवादले चाहिँ केही मान्छेहरूको स्वार्थलाई मात्रै चाहिँ हेर्ने, देशको हित नहेर्ने। जब लगानी हुन्छ त्यहाँ नाफा हो, जसले लगानी गर्न आउँछ नाफा लिन्छ, न त लगानी गर्दै गर्दैन। उसलाई चाहिँ त्यो विश्वास हामीले दिलाउन सक्नुपर्छ कि तपाईँलाई त्यहाँ नाफा हुन्छ, आउनुहोस् लगानी गर्नुहोस्, र त्यो नाफाको हामी सुरक्षा गर्छौँ। दुईटै कुरा हामीले चाहिँ त्यो ग्यारेन्टी गर्नुपर्ने, सरकारले त्यो गर्नुपर्ने। अहिलेको सरकार त्यो तयार छ, हामी तयार छौँ, कोसिस हामी गरिरहेका छौँ।
बाइल्याटरल इन्भेस्टमेन्ट ट्रिटी भनौँ अथवा बिप्पा चारवटासँगको चाहिँ बनाउनु पर्ने आवश्यकता छ। यसको साथसाथै अब यो पनि जरुरी छ, निजी क्षेत्र पनि सरकार पनि। कारण के भने एउटा नेदरल्यान्ड्सको उसले खारिजै गर्यो र निजी क्षेत्र एकदमै चनाखो हुनुपर्ने जरुरी देखिन्छ। सरकार पनि नयाँ उसले मोडल यो बिआइटी ल्याएर अब।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।